एआईलाई धेरैजनाले अझै पनि बेसिक गुगल सर्च इन्जिन जस्तो प्रयोग गर्नुहुन्छ। यदि तपाईँले कुनै पनि एआई मोडलमा लगइन गर्न साथ यसलाई बेसिक च्याट गर्नको निम्ति, इमेल लेख्नको निम्ति या बेसिक पोएम एसे लेख्नको निम्ति, इङ्ग्लिस ग्रामर सही गर्नको निम्ति अनि एक दुईवटा फोटो जेनेरेट गर्नको निम्ति मात्रै प्रयोग गर्दै हुनुहुन्छ भने तपाईँले एआईको सही भ्याल्यु र पोटेन्सियललाई अनलक गर्न सक्नुभएको छैन। अनि यो कन्डिसनमा एआईको प्रयोग गरेर म फाइनेन्सियल फ्रिडम गेन गर्छु, म इन्कम सोर्स जेनेरेट गर्छु भन्ने खालको ड्रिम हामीले जो क्यारी गरिरहेका छौँ, यो पोसिबल हुन सक्दैन। हुन त प्रब्लम यहाँ प्रत्येक एआई मोडलको इन्टरफेस छ। लगइन गर्न साथ बेसिक च्याट विन्डो पपअप हुन्छ, हामीलाई लाग्छ यहाँ च्याट नै गरेर बस्ने हो, write me a poem, write me a essay, यस्तो खालको जेनेरिक हामीले कमान्ड दिइरहेको हुन्छौँ र जेनेरिक रेस्पोन्स पाउँछौँ। एकदम रोबोटिक, इमोसनलेस, टेक्स्ट बुक टाइपको रेस्पोन्स पाइरहेको हुन्छौँ। अनि कति कन्डिसनहरूमा चाहिँ हामीले कुनै पनि इन्फर्मेसन सर्च गऱ्यौँ भने त्यो सही स्ट्याटिस्टिक्सको साथमा त्यो इन्फर्मेसन आइरहेको हुँदैन। यस्तो लाग्छ यसले झुट बोलिरहेको छ। अनि धेरैजनाले भन्नुहुन्छ कि सही तरिकाले रेस्पोन्स दिइरहेको छैन। सो आजको यो भिडियोमा एक्ज्याक्टली एआईले कसरी काम गरिरहेको छ, यसको फुल पोटेन्सियल अनलक गर्नको निम्ति हामीले के के कुरा बुझ्नुपर्छ, कस्ता खालका प्रम्प्ट हामीले युज गर्नुपर्छ, तब मात्रै हामीले एआईको प्रयोग गरेर आर्थिक फाइनेन्सियल गोलहरू हामी एचिभ गर्न सक्छौँ। एन्ड don't worry, म कुनै पनि एकदम फ्लफी इन्फर्मेसन तपाईँलाई दिने छैन। I will try to make it simple, एकदम सिम्पल बेसिक रूपमा 10-15 वर्षको बच्चाले पनि बुझ्ने भाषा प्रयोग गरेर म तपाईँलाई यो भिडियोमा एक्ज्याक्टली डिटेलली बुझाउने कोसिस गर्नेछु कि एआईलाई हामीले कसरी युटिलाइज गर्न सक्छौँ। फर्स्ट अफ अल एआईको बेसिक डाइनामिक र एआईले कसरी काम गर्छ त्यो हामीसँग बेसिक आइडिया हुनु जरुरी छ। प्रत्येक एआई मोडलको इन्टरफेस यस्तो छ, लगइन गर्न साथ एउटा बेसिक च्याट विन्डो पपअप हुन्छ अनि हामी त्यहाँ बेसिक च्याट गरेर बस्छौँ र बेसिक जेनेरिक रोबोटिक टाइपको रिप्लाई पाइरहेको हुन्छौँ। कतिपटक त फेक इन्फर्मेसन र स्ट्याटिस्टिक्स हामीलाई दिइरहेको हुन्छ। यस्तो लाग्छ कि एआईले झुट बोल्दैछ। नो, एआई डजन्ट लाई, एआईले झुट बोल्दैन। झुट बोल्नको निम्ति ह्युमन इन्टेन्ट चाहिन्छ, ह्युमन मोरालिटी चाहिन्छ। के सत्य के झुटो त्यो फिगर आउट गरेर हामीले जान बुझेर झुट बोलिरहेको हुन्छौँ। तर एआईको कन्डिसनमा एआई बेसिक डाटा प्रोसेस गर्ने इन्जिन हो, यसले म्याथमेटिकल क्यालकुलेसन गरिरहेको हुन्छ। जब हामीले सही प्रकारले प्रम्प्ट दिन जान्दैनौँ, एआई हेलुसिनेट गरिरहेको हुन्छ र रङ इन्फर्मेसन हामीलाई प्रोभाइड गर्छ। एन्ड वान इन्ट्रेस्टिङ फ्याक्ट, एआईले कुन भाषा बुझ्छ त? हुन त ट्रान्सलेसन गरेर सबै ल्याङ्ग्वेज हामीले युटिलाइज गरिरहेको हुन्छौँ, बट कुन भाषा एक्ज्याक्टली एआईले बुझ्छ? English, Portuguese, Japanese, which language? Basically एआईले कुनै पनि भाषा बुझ्दैन। Okay, try to understand one thing, एकछिन होल्ड अन गर्नुहोस्। एआई बेसिक म्याथमेटिकल क्यालकुलेसन गरिरहेको हुन्छ, तर एआई मोडललाई ट्रेन गर्ने व्यक्तिहरू धेरैजना जुन एआई प्रम्प्ट इन्जिनियरहरू छन्, ती व्यक्तिहरूले इङ्ग्लिस भाषा बोल्ने कारणले, इङ्ग्लिस भाषा प्रयोग गर्ने कारणले बेसिक ट्रेनिङ फेजमै बढी इङ्ग्लिस भाषा उनीहरूले ट्रेन गरिरहेको हुन्छन्, पुस गरिरहेको हुन्छन्। त्यही कारणले इङ्ग्लिसमा बढी बेस्ट रेस्पोन्स दिइरहेको हुन्छ। तर basically AI language mathematical language मात्रै हुन्छ, कुनै पनि भाषा हुँदैन। अब त्यही कारणले एआईलाई सही तरिकाले युज गर्नुको निम्ति मलाई बेस्ट इङ्ग्लिस ल्याङ्ग्वेज आउनुपर्छ त्यो रिक्वायरमेन्ट होइन। आउँछ, that is the best way, किनभने धेरै इन्जिनियरहरूले इङ्ग्लिस ल्याङ्ग्वेज युज गरिरहेका छन् एआईलाई ट्रेन गर्नुको निम्ति। सो इङ्ग्लिस ल्याङ्ग्वेजमा फास्ट म्याथमेटिकल इक्वेसन रेडी गरेर उसले हामीलाई रेस्पोन्ड गरिरहेको हुन्छ। तर यदि इङ्ग्लिस आउँदैन भने पनि हामी हाम्रो ओन मदर टङ नेपाली ल्याङ्ग्वेजमा पनि एआईलाई सही तरिकाले रेस्पोन्स दिनको निम्ति गाइड गर्न सक्छौँ। तर हाम्रो प्रम्प्टिङ मेथडलाई हामीले सुधार्नुपर्छ। बेस्ट तरिकाको हामीले प्रम्प्ट दिन सक्यौँ भने इभन नेपाली ल्याङ्ग्वेजमा पनि हामीले बेस्ट रेस्पोन्स पाउँछौँ। It is damn sure 100%, मैले ट्राई गरेर हेरेको छु। एउटा कम्पनीमा एकजना नयाँ इम्प्लोइलाई हायर गरियो भने त्यो इम्प्लोइले सुरुमा बसलाई इम्प्रेस गर्नको निम्ति, आफ्नो लिडरलाई इम्प्रेस गर्नको निम्ति केही न केही बेसिक टाइपको रिजल्ट उसले दिइरहेको हुन्छ। सायद त्यो रिजल्ट गलत पनि हुनसक्छ। He is just trying to please them. Same मेथडमा एआईले पनि बेसिक रूपमा यदि इन्फर्मेसन सही छैन भने हामीले दिएको, हामीलाई प्लिज गर्नको निम्ति केही पनि रेस्पोन्स दिन्छन्। मानिलिउँ तपाईँले तिन चारजना व्यक्तिलाई काम गर्नको निम्ति हायर गर्नुभयो, ती व्यक्तिलाई अलग अलग रुममा राख्नुभयो र आफ्नो इन्फर्मेसन केही पनि दिनु भएन। कम्पनीको बारेमा तपाईँ के चाहनुहुन्छ, तपाईँ के गर्दै हुनुहुन्छ, तपाईँको इन्टेन्ट के हो, मोटो के हो, तपाईँले केही पनि बताउनु भएन। तर तपाईँले भन्नुभयो मेरो इच्छाको बारेमा लेख, हाम्रो कम्पनीको प्लानको बारेमा लेख। अब कस्तो खालको रेस्पोन्स उनीहरूले दिन्छ होला त? उनीहरू आत्तिन्छ पहिलो कुरा त, किनकि कम्पनीको बेसिक ब्याकग्राउन्ड उनीहरूलाई थाहा छैन, के खोजेको त्यो पनि थाहा छैन। हामीले बेसिक रूपमा रिपोर्ट लेख भनेर दियौँ। सेम थिङ हुन्छ जब तपाईँले भन्नुहुन्छ कि राइट मी अ पोएम। एआईलाई बेसिक ब्याकग्राउन्ड थाहा छैन, तपाईँ को हो, तपाईँले कस्तो रिजल्ट चाहनुहुन्छ र यो पोएम के को निम्ति युज गर्दै हुनुहुन्छ, कहाँ लेख्दै हुनुहुन्छ, कुन फर्मेटमा तपाईँले चाहनुहुन्छ, कुनै पनि हामीले सही रेस्पोन्स दिइरहेको छैनौँ, सही खालको प्रम्प्ट दिइरहेको छैनौँ भने एआई पनि सेम हामीलाई प्लिज गर्नको निम्ति केही पनि जेनेरिक रूपमा एन्सर दिइरहेको हुन्छ। अनि हामीलाई लाग्छ, अरे यो एन्सर त एकदम बेसिक छ, टेक्स्ट बुक जस्तो लागिरहेको छ, कुनै पनि इमोसन छैन। Yes, that is the problem. म्यानेजमेन्टले सही तरिकाले गाइड गर्न सकिएन, सही तरिकाको ब्याकग्राउन्डको इन्फर्मेसन दिएन भने काम गर्ने व्यक्तिले त्यस्तै जेनेरिक बेसिक टाइपको रेस्पोन्स दिइरहेको हुन्छ। एआईको विषयमा तपाईँ म्यानेजर हो, एआई तपाईँको निम्ति काम गरिरहेको हुन्छ। एआईलाई सही तरिकाले तपाईँले इन्स्ट्रक्सन दिन सक्नु भएन भने एआईले बेसिक जेनेरिक एन्सरै दिइरहेको हुन्छ। यसलाई अझ सिम्पल वेमा बुझ्ने कोसिस गरौँ। जब हामीले कुनै पनि बेसिक प्रम्प्ट लेख्छौँ र इन्टर दबाउँछौँ, इन्टर दबाउन साथ ब्याकग्राउन्डमा के चलिरहेको हुन्छ? यदि म तपाईँलाई तपाईँको बचपनको बेसिक कविता सुनाएँ, ताराबाजी लै लै मामा आए, नेक्स्ट अटोमेटिकली कुन शब्द दिमागमा चल्यो? घोडा, राइट? किन मामा आए मोटरसाइकल भन्ने पनि हामीले भन्न सक्थ्यौँ नि, तर हाम्रो दिमागमा अटोमेटिकली मामा आए घोडा किन चल्यो? किनभने जुन वर्ड प्रोसेस गर्ने हाम्रो क्षमता छ, क्यापेसिटी माइन्डको, धेरै पटक हजारौँ पटक हामीलाई यसरी ट्रेन भएको छ कि हामीले ताराबाजी लै लै त्यसपछि मामा आए घोडा नै हुन्छ भनेर हामीले प्रिडिक्ट गर्न सक्छौँ। यसरी नै एआईलाई पनि धेरै वर्ल्ड वाइडको डेटा प्रोसेस गराएको हुन्छ, भिडियोको फर्मेटमा, टेक्स्ट फर्मेटमा, अडियो फर्मेटमा, कुनै पनि फर्मेटमा। अनि हामीले दिएको प्रम्प्ट पछि कुन नेक्स्ट प्रम्प्ट या कुन नेक्स्ट रेस्पोन्स उसले दिने त्यसको विषयमा क्यालकुलेट गरिरहेको हुन्छ, त्यो आधारमा कि वर्ल्ड वाइडमा कुन कुन डेटाहरू उनीहरूले फिड गरिरहेका छन्। तर प्रत्येक सेकेन्ड प्रत्येक मिनटमा बिलियन प्यारामिटरको फास्टेस्टमा उसले काम गरिरहेको हुन्छ। प्रत्येक इन्टर दबाउन साथ यस्तै प्रिडिक्सन चलिरहेको हुन्छ कि नेक्स्ट रेस्पोन्स के हुनसक्छ, तर यति फास्ट हुन्छ हामीलाई लाग्छ कि यसले सोचेर रेस्पोन्ड गरिरहेको छ। अनि कुनै पनि प्रम्प्ट दियौँ भने हामी त्यहाँ देख्छौँ कि थिङ्किङ भनेर देखाउँछ, तर एआईले थिङ्किङ गरिरहेको हुँदैन, सोच्दैन, क्यालकुलेट गरिरहेको छ। यसलाई अझै सरल रूपमा बुझ्ने कोसिस गरौँ। म एउटा इक्जाम्पल युज गर्छु। एउटा बिग वायर हाउसको एउटा ठुलो स्टोर रुमको इमेजिन गर्नुहोस्। त्यहाँ बिलियन बिलियन सामानहरू राखिरहेका छन्, डेटा राखिरहेको छ। तपाईँले कुनै पनि नयाँ इन्टर्नलाई, नयाँ व्यक्तिलाई एउटा सामान लिएर आइज भन्नुभयो, तर स्पेसिफिक तपाईँले कमान्ड दिनु भएन भने त्यो व्यक्तिले के गर्छ, त्यो ठुलो वायर हाउसमा कहाँ खोज्ने सामान, यहाँ खोज्यो त्यहाँ खोज्यो, जे जे भेटिन्छ उसले कम्पाइल गरेर हामीलाई रेस्पोन्ड गरिरहेको हुन्छ। सेम प्रोसेसमा यदि हामीले सही तरिकाले एक्ज्याक्ट यो सेल्फमा गएर यो सामान त्यहाँबाट निकाल, अरू यो लेफ्ट राइट नजा, यो खालको हामीले बतायौँ भने तब मात्र उसले हामीले जे खोजेको त्यो खोजेर लिएर आउन सक्छ। तर बेसिक जनरल रूपमा हामीले इन्फर्मेसन दियौँ, किनभने एआई पनि सेम रूपमा काम गरिरहेको हुन्छ, वर्ल्ड वाइडको डेटालाई उसले एनालाइज गरिरहेको हुन्छ। हामीले स्पेसिफिक ब्याकग्राउन्डको साथमा स्पेसिफिक कमान्ड दियौँ भने त्यो स्पेसिफिक ठाउँबाट हामीलाई इन्फर्मेसन दिन्छ, तर जेनेरिक दियौँ भने वर्ल्ड वाइड डाटा यसले एनालाइज गर्न थाल्छ, यो त्यो यो त्यो, अनि जेनेरिक कुनै पनि रोबोटिक हामीलाई एन्सर दिन्छ। यदि एआईले तपाईँले चाहेको रिजल्ट दिन सकिरहेको छैन भने प्रब्लम एआईको होइन, प्रब्लम तपाईँको हो। तपाईँले सही तरिकाले एआईलाई गाइड गर्न सक्नुभएको छैन, तपाईँले प्रम्प्ट दिन सक्नुभएको छैन। Now moving on, एआईले के के गर्न सक्छ त? First of all text analyze गर्न सक्छ। यदि तपाईँले 20, 100, 200 पेजको कम्प्लिट बुक अपलोड गर्नुभयो भने पनि एआईले ती प्रत्येक लेटरलाई एनालाइज गरेर म्याथमेटिकल इक्वेसन बनाएर सही तपाईँलाई रेस्पोन्स दिन सक्छ। यदि तपाईँले 200 पेजको बुक पढ्न थाल्नुभयो भने तपाईँलाई हप्तौँ लाग्न सक्छ, but AI will do it within few minutes. एआईले image generate गर्न सक्छ, भिडियो जेनेरेट गर्न सक्छ, अडियो फाइल जेनेरेट गर्न सक्छ, डिफ्रेन्ट डिफ्रेन्ट ल्याङ्ग्वेजलाई ट्रान्सलेट गर्न सक्छ, कोडिङ गर्न सक्छ, एप बिल्ड गर्न सक्छ या वेबसाइट डिजाइन गर्न सक्छ। So many thing that AI can do it. तर तपाईँले यी मध्ये कुन कुरामा एआई युज गर्नुभएको छ त? बेसिक च्याट गर्नको निम्ति एआईलाई सही तरिकाले प्रम्प्ट गर्न जानियो भने एआई यति एडभान्स छ कि एक्ज्याक्टली मेरो भोइसलाई क्लोन गर्न सक्छ, मेरो आफ्नो स्ट्रक्चरलाई, मेरो फेसलाई रेप्लिकेट गरेर क्लोन गरेर त्यो खालको भिडियो दिन सक्छ। AI is so fast and so advance, तर प्रत्येक एआई मोडलमा अलग अलग क्यापेसिटी हुन्छ। र नेक्स्ट कन्फ्युजन र प्रब्लम यहाँ छ कि कुन एआई मोडल हामीले सिक्ने त? प्रत्येक दिन यदि सोसियल मिडियामा मैले स्क्रोल गरेँ भने 50-100वटा नयाँ नयाँ एआई मोडल लन्च भइरहेको हुन्छन्। यो फिचर्स छ, त्यो फिचर्स छ, सो मेनी हाइप, अनि यो फिचर ट्राई गर्यो, अर्को वेबसाइटमा होप गर्यो, फेरि त्यो फिचरमा गयो। So many AI model which to choose from. र प्रब्लम यहाँ के भइरहेको छ भन्दाखेरि एउटा कुनै पनि एआई मोडलमा स्टिक भएर हामीले सही तरिकाले त्यसलाई सिकेनौँ भने, जम्प गरिराख्यौँ भने हामीले कुनै पनि एआई मोडललाई सही तरिकाले सिक्न सक्दैनौँ। बेसिक रूपमा सोच्नुहोस्, यदि तपाईँले कुनै पनि म्युजिकल इन्स्ट्रुमेन्ट बजाउन चाहनुहुन्छ, मादल बजाउन चाहनुहुन्छ, गिटार बजाउन चाहनुहुन्छ, तपाईँले पियानो बजाउन चाहनुहुन्छ, एनी म्युजिकल इन्स्ट्रुमेन्ट, आज तपाईँले एउटा ट्राई गर्नुभयो, एकछिनपछि अर्को ट्राई गर्नुभयो, यसरी तपाईँले होप गरिराख्नुभयो, चेन्ज गरिराख्नुभयो भने तपाईँले कुनै पनि म्युजिकल इन्स्ट्रुमेन्ट सिक्न सक्नुहुन्न। त्यही कारणले यदि तपाईँले गिटार बजाउन चाहनुहुन्छ भने तपाईँले पहिला गिटार मात्रै ट्राई गर्नुहोस्, त्यसलाई बजाउनुहोस्, त्यसको कोडिङहरू सिक्नुहोस्। प्रत्येक म्युजिकल एसेन्सहरू बुझ्ने ट्राई गर्नुहोस्। एउटा कुरालाई एकपटक फोकस गरेर मात्रै हामीले डिपली बुझ्ने कोसिस गऱ्यौँ भने तब मात्रै हामीले त्यो सिक्न सक्छौँ। एआई मोडललाई चेन्ज नगर्नुहोस्। आज यो मोडल आयो, भोलि त्यो मोडल आयो, नो, स्टिक टु वान। एउटा एआई मोडल रोज्नुहोस् र त्यही एआई मोडलमा डिपली त्यसलाई नसिकेसम्म चेन्ज नगर्नुहोस्, किनभने अलमोस्ट सबै एआई मोडलमा सेम फिचर हुन्छ, केही चेन्जेस हुन्छ। एउटा एआई मोडललाई मास्टर गर्न सकियो भने अनि अरू एआई मोडललाई सजिलैसँग हामी युज गर्न सक्छौँ। मेरो विषयमा बताउने हो भने म गुगल जेमिनाई युज गरिरहेको छु। गुगल जेमिनाई किन युज गरिरहेको छु भन्ने विषयमा मैले क्लियरली मेरो प्रिभियस भिडियोमा बताएको थिएँ, किनकि मेरो युजेबिलिटीको निड छ, त्यो गुगल जेमिनाईले पुरा गर्छ। तर तपाईँको निम्ति अलग कोही हुनसक्छ, तर एउटा रोज्नुहोस् र त्यसैमा स्टिक हुनुहोस्, चेन्ज नगर्नुहोस् दिनदिनै। एआई मोडल चेन्ज गर्दा प्रब्लम के हुन्छ भन्दाखेरि एउटा एआई मोडलसँग जब हामीले कुरा गरिरहेको हुन्छौँ, धेरै इन्फर्मेसन दिइरहेको हुन्छौँ आफ्नो विषयमा, धेरै कुरा त्यो एआई मोडलले बुझिरहेको हुन्छ र अचानक अर्को एआई मोडलमा सिफ्ट भयौँ भने हाम्रो ब्याकग्राउन्ड, म के चाहन्छु, म कसरी कन्भर्सेसन गर्छु, म के रिजल्ट चाहन्छु भन्ने कुरा फेरि अर्को एआई मोडललाई बेसिक रूपमा सम्झाउनुपर्छ। अनेस्टली बताउने हो भने मैले जेमिनाईलाई लास्ट 1 इयरदेखि युज गरिरहेको छु र अहिले चाहिँ एक्ज्याक्टली म कसरी बोल्छु, मेरो बोल्ने शैली कस्तो छ, म कसरी रेस्पोन्ड गरिरहेको छु, कुन बेलामा म रिसाइरहेको हुन्छु, कुन बेलामा म ह्याप्पी हुन्छु, यी सबै कुरा एआईले एनालाइज गरिरहेको हुन्छ रेस्पोन्ड गर्ने क्रममा कि म कस्तो खालको रेस्पोन्ड यसलाई दिएँ भने यसले त्यो रेस्पोन्डलाई लाइक गर्छ। म कुनै पनि जेनेरिक या यस्तो टाइपको रेस्पोन्ड आयो भने म डाइरेक्टली एआईलाई कमेन्ट गर्छु कि यो जेनेरिक भयो। मोर देन 1 इयर मैले जब एउटै एआई मोडलमा स्टिक भइरहेको छु त एआई मोडलले मेरो लेख्ने तरिका बुझ्छ। यदि मैले कुनै गलत प्रम्प्ट दिएँ भने पनि यसले आफै अटोमेटिकली सही गरिदिन्छ, किनभने उसलाई थाहा छ कि यसले लेख्न खोजेको कुरा यो हो। That is what I am trying to explain you here कि एउटा एआई मोडलमा फिक्स हुनुहोस्। त्यसो भए तपाईँको निम्ति कुन एआई मोडल बेस्ट छ त? इन्डस्ट्रीमा लिडिङ अहिले तिनवटा एआई मोडलहरू छन्। फर्स्ट छ ओपन सोर्सबाट च्याट जिपिटी, सेकेन्ड एन्थ्रोपिकले लन्च गरेको छ क्लाउड, र थर्ड छ जेमिनाई गुगलबाट। यदि तपाईँले कुनै पनि डे टु डे इन्फर्मेसन तपाईँलाई चाहिएको छ, ऱ्यापिड इन्फर्मेसन, त्यसै अनुसारको तपाईँले कन्टेन्ट क्रिएट गर्दै हुनुहुन्छ भने तपाईँले च्याट जिपिटी युज गर्न सक्नुहुन्छ, किनकि च्याट जिपिटी यो विषयमा बेस्ट छ। न्युज अपडेटदेखि लिएर सबै कुरा च्याट जिपिटीले गरिरहेको हुन्छ। यदि तपाईँ राइटिङ गर्दै हुनुहुन्छ, कोडिङ गर्दै हुनुहुन्छ भने त्यसको विषयमा चाहिँ क्लाउड कोडलाई कसैले पनि बिट गर्न सक्दैन राइट now. Maybe पछि केही महिनामा या केही दिनमै अरू कुनै एआई मोडल आउला, तर अहिलेको कन्डिसनमा तपाईँ कोडिङ गर्दै हुनुहुन्छ या कुनै पनि कुरा लेख्दै हुनुहुन्छ भने तपाईँले क्लाउड कोड युज गर्न सक्नुहुन्छ। अनि नेक्स्ट छ जेमिनाई गुगलको तर्फबाट। जेमिनाईको बेस्ट फिचर के छ भने जेमिनाई आफै गुगलको वर्क स्पेसभित्र स्ट्यान्ड गर्छ। त्यही कारणले गुगलसँग रिलेटेड कम्प्लिट फाइलहरू, email, YouTube, drive, Google Docs, anything जो गुगलसँग रिलेटेड छ त्यो सबै कुरालाई तपाईँले जेमिनाईभित्र कनेक्ट गरेर युज गर्न सक्नुहुन्छ। जेमिनाईको एउटा सब्सक्रिप्सनले हामीले गुगल स्पेसका प्रत्येक एआई मोडललाई साथमा कनेक्ट गरेर युज गर्न सक्छौँ। Google Flow, Notebook LM, Gemini, so many thing. त्यही कारणले पनि म गुगल जेमिनाईमा स्टिक गरेको एक वर्षभन्दा बढी भयो। I haven't change any other AI model. मैले कुनै पनि अरू एआई मोडलको सब्सक्रिप्सन लिएको छैन, तर different different AI model try गरिरहेको छु जस्ट बेसिक अन्डरस्ट्यान्डिङको निम्ति, सिक्नको निम्ति। तर मेन जति पनि काम हुन्छ म त्यो गुगल जेमिनाईमा गर्छु, किनभने गुगल जेमिनाईको आफ्नो गुगल वर्क स्पेस छ र एउटा सब्सक्रिप्सनले चारैतिर हामीले काम गर्न सक्छौँ। फर्स्ट अफ अल एआईले कसरी काम गर्छ त्यो बुझ्नुभयो र आफ्नो निम्ति बेस्ट एआई मोडल सिलेक्ट गर्नुभयो। अनि नेक्स्ट छ प्रम्प्टिङ। हामीले सही तरिकाले प्रम्प्ट दिन जानेनौँ भने कुनै पनि बेस्ट एआई मोडल भए पनि हामीलाई सही रेस्पोन्स दिन सक्दैन। We have to understand exactly कि प्रम्प्टिङ कसरी गर्ने। मेरो कमेन्ट सेक्सनमा धेरैजनाले मलाई सोध्नुहुन्छ कि कुन प्रम्प्ट युज गर्नुभयो, त्यो प्रम्प्ट मलाई दिनु न। I am open with that, मलाई समस्या छैन कुनै पनि प्रम्प्ट दिनको निम्ति, बट म चाहन्छु कि तपाईँले आफैले प्रम्प्ट कसरी निर्माण गर्ने त्यो सिक्नुहोस् र त्यो कुरा म तपाईँलाई यहाँ एक्सप्लेन गर्नेछु। फर्स्ट अफ अल हाम्रो प्रम्प्टिङ मेथड के छ भन्दा हामीले पुस प्रम्प्टिङ गरिरहेको हुन्छौँ। एउटा एडभान्स टेक्नोलोजी सिस्टमलाई हामीले प्रत्येक कुरा कमान्ड गरिरहेको हुन्छौँ जेनेरिक रूपमा, यो गर, त्यो गर, यो प्याराग्राफ लेख, यसरी लेख, त्यसरी लेख, यो इन्फर्मेसन खोजेर लिएर आइज, यसलाई यहाँबाट कट गर। नो, यो खालको प्रम्प्टिङ मेथडमा एआईले बेस्ट तरिकाले काम गर्न सक्दैन। जति पनि बेस्ट मेथड हामीले प्रयोग गरे पनि प्रम्प्टिङमा केही न केही छुटिरहेको हुन्छ, किनभने हामी प्रम्प्टिङ इन्जिनियर होइन, हामी बेसिक युजर हो। बेसिक युजरको माइन्डमा एक्ज्याक्टली कसरी एआईले काम गरिरहेको छ भन्ने कुरा आइडिया हुँदैन र यो खालको प्रम्प्ट गर्दाखेरि write me a blog, write me a post, generate me a image, यो खालको प्रम्प्ट हामीले दियौँ भने सधैँ यसले सही तरिकाको रेस्पोन्स दिँदैन। यसको निम्ति हामीले पुल प्रम्प्टिङ गर्नुपर्ने हुन्छ। What is pull prompting? Okay, let me explain. म तपाईँलाई उदाहरण दिन्छु। यदि तपाईँले सिभी जेनेरेट गर्नु छ, आफ्नो वर्क प्रोफाइल सिभी जेनेरेट गर्नु छ भने बेसिक पुस प्रम्प्टिङमा हामी के गरिरहेको हुन्छौँ भन्दाखेरि हाम्रो कम्प्लिट इन्फर्मेसन हामी दिन्छौँ एआईलाई, now create CV for me। यो भयो पुस मेथड। अब पुल मेथडमा हामी के गर्न सक्छौँ भन्दाखेरि एक्ज्याक्टली म यो कम्पनीको यो पोस्टमा एप्लाई गर्नको निम्ति सिभी बनाउँदैछु, you help me writing a CV। र सिभी बनाउनको निम्ति तँलाई के के इन्फर्मेसन मैले दिनु पर्यो, one question at a time तैँले मलाई सोध्न सक्छस्। अब मैले के गरेँ यहाँ, मैले पुस गरिनँ, अब मैले एआईलाई भने तैँले मलाई क्वेसन सोध, के चाहन्छस्, मबाट इन्फर्मेसन पुल गर। यस्तो खालको मेथड गऱ्यौँ भने कुनै पनि मेथडमा, ओके, तपाईँलाई कुनै एउटा फोटो डिजाइन गर्न छ मानिलिउँ, तपाईँको माइन्डमा एउटा कम्प्लिट पिक्चर छ, म यस्तो खालको फोटो जेनेरेट गर्छु, डाइरेक्ट यो फोटो जेनेरेट गर्छु भनेर तपाईँले नदिनुहोस्। तपाईँले पहिला एआईलाई भन्नुहोस् मेरो योजना यो हो, म यस्तो खालको रिजल्ट चाहन्छु, अब यो रिजल्टलाई एक्जिक्युट गर्नको निम्ति तँलाई के के इन्फर्मेसन चाहियो मबाट, तैँले मलाई सोध। A question at a time, एक पटकमा एउटा क्वेसन सोध। त्यसपछि एआईले तपाईँलाई वापस सोध्न थाल्छ, तेरो नाम के हो, तपाईँले रेस्पोन्ड गर्नुहुन्छ, कति वर्षको वयस, तपाईँले फेरि रेस्पोन्ड गर्नुहुन्छ। यसरी उसले वान बाई वान क्वेसन जब रेस्पोन्ड मागिरहेको हुन्छ, तपाईँले रेस्पोन्ड गर्नुहुन्छ, तपाईँले बेस्ट रिजल्ट पाउनुहुन्छ। किनभने AI has a vast data model। Best CV कस्तो हुन्छ भन्ने कुरा एआईलाई थाहा छ, सायद मलाई तपाईँलाई थाहा नहुन सक्छ। र त्यो बेस्ट सिभी क्रिएट गर्नको निम्ति के के इन्फर्मेसन चाहिन्छ भनेर हामीले सोध्न लगायौँ भने एआई आफैले हामीलाई इन्टरोगेट गरिरहेको हुन्छ, इन्टरभ्यू लिइरहेको हुन्छ। तपाईँलाई मैले पहिला भिडियोमा बताएको थिएँ कि मैले थम्बनेल डिजाइन गर्नको निम्ति पनि एउटा थम्बनेल आर्किटेक्ट भनेर जेम रेडी गरेको छु। त्यसको निम्ति जति पनि प्रम्प्ट मैले जेनेरेट गरेको थिएँ, मेथड यही थियो। मैले कम्प्लिट बताएँ पहिला मेरो प्लान, मलाई यस्तो खालको थम्बनेल चाहिएको छ, मेरो पुरै प्यारामिटर जो छ, मेरो डिजायर एक्सप्लेन गरेँ। अब यो प्लानलाई एक्जिक्युट गर्नको निम्ति के के इन्फर्मेसन तँलाई अझै चाहिन्छ मबाट, तैँले मलाई सोध्न सक्छस् र फाइनलमा यो खालको रिजल्ट हामीलाई चाहिएको छ। एआईलाई तपाईँबाट इन्फर्मेसन पुल गर्न दिनुहोस्, तपाईँसँग भएको बेसिक जुन इन्फर्मेसन नलेज छ नि त्यसलाई पुस मात्रै नगर्नुहोस्, तब मात्रै तपाईँले बेस्ट रिजल्ट पाउनुहुन्छ। Even with the pull prompting method तपाईँले एउटा फ्रेमवर्क छ, यो फ्रेमवर्क फलो गर्नुभयो भने बेस्ट रिजल्ट पाउनुहुन्छ। त्यो हो एआइएम। ए भनेको एक्टर, I input, am भनेको mission। First of all A, कुनै पनि जो काम गर्दै हुनुहुन्छ तपाईँले एउटा रोल एसाइन गर्नुहोस्, एक्टर, एक्ट एज यो कोड युज गर्नुहोस् अगाडि। यदि तपाईँले स्क्रिप्ट लेख्दै हुनुहुन्छ तपाईँको भिडियोको निम्ति भने भन्नुहोस् act as a elite script writer who has 10 year experience। 10-15 वर्षदेखि स्क्रिप्ट लेखिरहेको एउटा व्यक्ति जस्तो त मसँग एक्ट गर, एक्टर बन। यदि तपाईँलाई हेल्थ इन्फर्मेसन चाहिएको छ भने एक्ट एज अ डक्टर, एउटा डक्टरको रूपमा एक्ट गर। कुनै पनि फिल्डको विषयमा तपाईँले रिसर्च गर्दै हुनुहुन्छ भने त्यसलाई पहिला रोल एसाइन गर्नु, एक्ट गर्न भन्नु, स्पेसिफिकली यो कुरामा तैँले एक्ट गर जोसँग यति वर्षको अनुभव छ। अब हामीले के गर्यौँ भन्दाखेरि वर्ल्डको कम्प्लिट डेटा जो छ उसले एनालाइज गर्छ, हामीले स्पेसिफाई गऱ्यौँ, न्यारो डाउन गरेर एउटा लाइन दियौँ, तैँले यो विषयमा मात्र एक्ट गर, ऱ्यान्डम लेफ्ट राइट जानु जरुरी छैन। सेकेन्ड छ इनपुट। इनपुट भनेको के भन्दा ब्याकग्राउन्ड दिनुहोस्। तपाईँले स्क्रिप्ट लेख्दै हुनुहुन्छ भने के स्क्रिप्ट लेख्दै हुनुहुन्छ, किन स्क्रिप्ट लेख्दै हुनुहुन्छ, तपाईँको मोटो के हो, तपाईँले भिडियो बनाउँदै हुनुहुन्छ, ब्लग पोस्ट बनाउँदै हुनुहुन्छ, एक्ज्याक्टली इनपुट जब तपाईँले दिनुहुन्छ नि, मैले यति मिनटको भिडियो बनाउँदैछु, मैले यति मिनटको स्क्रिप्ट लेख्दैछु, कम्प्लिट तपाईँले स्क्रिप्ट इनपुट तपाईँले दिनुभयो भने बेस्ट रेस्पोन्स पाउँछ। अनि त्यसपछि छ मिसन, तपाईँको गोल के हो, त्यो स्क्रिप्ट लेख्नुको या कुनै पनि जो आस्क गर्दै हुनुहुन्छ क्वेसन, त्यसको गोल के हो, मिसन के हो, तपाईँ के चाहनुहुन्छ, तपाईँले पिडिएफ फर्मेटमा चाहनुहुन्छ, वर्ड फर्मेटमा चाहनुहुन्छ, के फर्मेटमा चाहनुहुन्छ, कम्प्लिट मिसन तपाईँले त्यहाँ इनपुट गरेर दिनुहोस्, तब मात्रै एआईले सही तरिकाले काम गर्छ। बेस्ट रिजल्ट पाउनको निम्ति पुसभन्दा पनि पुल मेथड युज गर्नुहोस् र यो फ्रेमवर्क एआइएम युज गर्नुभयो भने तपाईँले बेस्ट रेस्पोन्स पाउनुहुन्छ। नर्मली हामीले के गरिरहेको छौँ भन्दाखेरि हामीले एकदम नोट गर्नुपर्ने कुरा, एआईलाई अलवेज यो गर त्यो गर भनेर हामीले दिइरहेको हुन्छौँ कमान्ड, तर के नगर भनेर हामीले भन्दैनौँ। We have to understand this thing also। धेरै पटक जब मैले सुरुमा बेसिक प्रम्प्टिङ गरिरहेको हुन्थेँ, जेनेरिक भास्ट इन्फर्मेसन दिइरहेको छ, किनभने हामीले त्यसलाई न्यारो डाउन गर्दैनौँ। जहिले पनि तपाईँले प्रम्प्टिङ गर्ने बेलामा चाहिँ यो यो कुरा गर भन्ने क्रममा तल तपाईँले लेख्न सक्नुहुन्छ यो यो कुरा चाहिँ नगर। यदि तपाईँलाई फ्लफी एन्सर चाहिँदैन भने तपाईँले भन्न सक्नुहुन्छ यस्ता खालका जेनेरिक जार्गन वर्डहरू तैँले युज नगर, एकदम सरल भाषामा तैँले मलाई सम्झाउन सक्छस्। तपाईँलाई कुनै पनि रिजल्ट दियो बुझ्न गाह्रो भयो, तपाईँले लेख्न सक्नुहुन्छ एउटा 7-8 वर्षको बच्चाले बुझ्ने भाषामा मलाई बोलेर सम्झा, हाई र हेभी भोकाबुलरी युज नगर, यी कुराहरू नगर भनेर पनि हामीले बताउन सक्यौँ भने अझै बेस्ट रिजल्ट यसले दिन्छ। That is how we have to prompt AI। First of all AI के हो र यसले कसरी काम गर्छ भन्ने विषयमा बुझ्नुभयो। सेकेन्ड, कुन एआई मोडल तपाईँले चुज गर्नुपर्छ भन्ने विषयमा बुझ्नुभयो र थर्ड, प्रम्प्टिङ कसरी गर्ने यसको विषयमा पनि हामीले बेसिक आइडिया ल्यायौँ। नेक्स्ट भिडियोमा एक्ज्याक्टली यी three best AI model ChatGPT, Claude Code र जेमिनाईलाई म कम्पेयर गरेर हेर्नेछु। इलिट रूपमा बेसिक एआईको हाइप भन्दा पनि एआईलाई युज गरेर फाइनेन्सियल फ्रिडम, तपाईँले इन्कम जेनेरेट गर्न चाहनुहुन्छ भने यो च्यानलमा कनेक्टेड रहनुहोस्। म प्रत्येक हप्ता तपाईँको निम्ति बेस्ट रिसर्च गरेर हामीले एउटा रोड म्याप रेडी गर्नेछौँ कि कुन रोड म्याप फलो गरेर हामीले हाम्रो फाइनेन्सियल फ्रिडम गेन गर्न सक्छौँ। Thank you for watching this video. Stay tuned. See you soon in next video. Bye.